आज म तपाईँहरूको अघि एउटा विशेष कुरा लिएर आएको छु यो जनजाति सम्बन्धमा। मैले बोल्दै गरेको कुरा जनजातिको चाहिँ कुनै एउटा दुईटा जातलाई मात्रै लिएर होइन, सम्पूर्ण गोर्खालाई नै जनजाति बनाउनु पर्ने मेरो आफ्नो अडान हो। केही हुन नचाहनेहरू पनि छन्, उहाँहरूको लागि पनि दैलो खुल्ला छ र यसको लागि मैले दैलो खुल्ला राखेरै काम गर्दैछु। र विशेष म आज तीनवटा पत्र तपाईँहरूलाई देखाउँछु। यो एउटा पत्र भर्खरै एकदमै लेटेस्ट 28 जनवरी मलाई राष्ट्रपति कार्यालयबाट आएको है, यो मैले आज बिहान मात्रै पाएको। त्यसरी नै आज बिहान हिजो मैले गृहमन्त्रीकोबाट पनि पाएँ हिजोको। अनि हिजो नै मैले जनजाति कार्य मन्त्रालयबाट पनि यो पत्र पाएँ। यो अहिलेसम्म सबैभन्दा लेटेस्ट पत्रहरू। अब यो पत्रहरूमा के छ त्यो कुरा हेरौँ। र यो के छ हेर्नुभन्दा अगाडि केही बुझ्न आवश्यकता हुन्छ। राष्ट्रपति कार्यालयले दिएको पत्रमा चाहिँ मैले जनजाति विषयमा जुन पत्र पठाएको थिएँ त्यो ट्राइबल एफेयर्स मिनिस्ट्रीमा फरवर्ड गरिएको छ भनेर त्यसको एप्रोप्रिएट एक्सनको लागि भनेर लेखिएको छ। गृहमन्त्रीको आएकोमा त्यस्तो खास केही छैन, तपाईँले पठाएको पत्र, यो सम्बन्धमा पठाएको पत्र हामीले पायौँ त्यति। तर मुख्य पत्र जसको चाहिँ मैले चर्चा गर्नै पर्छ त्यो चाहिँ जनजाति कार्य मन्त्रालयको संयुक्त सचिव टी रोमन पाइतेले लेख्नु भएको मलाई जवाब हो। यो जवाबभन्दा अगाडि म एक दुईवटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु। आसामका सांसदले जब पार्लियामेन्टमा सोधे यो गोर्खाहरूको जनजाति विषय, तब किन राज्यबाट अनुमोदन आएको छैन भन्ने कुरै आयो। शान्ता छेत्रीज्यूले पनि राज्यसभामा सोद्धा त्यही नै जवाब आयो। वर्तमान सांसदले अघिल्लो कार्यकालमा सोद्धा पनि त्यही नै जवाब आयो। म स्वयं आरजीआई गएर 1.5 घण्टा बातचित गरेर जम्मै डकुमेन्टहरू राख्दा पनि उहाँले भन्नुभयो यो डकुमेन्टहरू एकदम ओके छ, सबै राम्रो छ, तर तपाईँ यो राज्य मार्फत आउनुपर्छ भन्नुभयो उहाँले। जब त्यति भनिसकेपछि मैले राज्य मार्फत जानको लागि एउटा महाकमिटी बनाएँ अनि विधानसभामा बोलेँ, हामी यस्तो डकुमेन्ट ल्याउँछौँ, तपाईँले अनुमोदन गरिदिनुहोस् भने। त्यसको लगत्तै सांसदले, दार्जिलिङका सांसदले बङ्गालको कुनै अनुमोदन चाहिँदैन, सबै भरपाई मैले गरेको छु, 11 जनजाति मैले ल्याउँछु भने। र यतिसम्म पनि उनले अर्को एउटा भिडियोमा भने कि 24 अगाडि ल्याउन सकिनँ भने म राजनीतिबाट सन्यास लिन्छु, चुनाव लड्दिनसम्म पनि भने। यति त मैले भनिरहनु पर्छ, तपाईँलाई थाहा छ। तर अहिले अब हेर्नुहोस्, फेरि उनै सांसद सिक्किमका मुख्यमन्त्रीसँग यो विषयमा सिलगढीमा बैठक गर्छन्। मतलब सिक्किमको अनुमोदन चाहिन्छ भने बङ्गालको किन चाहिँदैन, बङ्गालको चाहिन्छ भने सिक्किम के अरे बङ्गालको चाहिँदैन भने सिक्किमको किन चाहियो भनेर मैले हिजो अस्ति एउटा प्रश्न उठान गरेको थिएँ। त्यो प्रश्नलाई यो पत्रले, यो 27 जनवरीमा भर्खरै लेखेको जनजाति कार्य मन्त्रालयको पत्रले सत्यापित गर्छ, इस्टाब्लिस गर्छ मेरो कुरालाई। किन भन्दा यहाँ भनेको छ कि हामीले अहिले पनि राज्य सरकारबाट चाहिँ यो पर्खिरहेको छौँ, फर्दर सपोर्टिभ प्रपोजलको लागि राज्यबाट आएको छैन नै भन्दैछ। त्यसो भए राज्यबाट कसले ल्याउने त? सांसदले ल्याउँदैन, उनलाई हामीले दिल्ली पठाएको। कसले ल्याउने त? दार्जिलिङका विधायकले, जसले चाहिँ अरूलाई जनजाति बनाउनुपट्टि ध्यान नदिएर चाहिँ पहिला सिक्स सेड्युल चाहिँ थापिहालौँ भन्नेपट्टि लागिरहेको छ। अनि मैले सिक्स सेड्युल किन विरोध? मैले सिक्स सेड्युल विरोध गरेको होइन, मैले त जम्मै गोर्खालाई ट्राइबल बनाएर चाहिँ सिक्स सेड्युल ल्याउन, नभएदेखि चाहिँ गैर जनजातिलाई चाहिँ सिक्स सेड्युलमा असुविधा हुन्छ भनेको। सिम्पल। यसलाई म यसरी पनि हेर्नुहोस् न, हिजो अस्ति एकजना सामसन तामाङ भन्नेले तथानाम गाली गरेको भिडियो अहिले भाइरल भइरहेको छ, एफआइआरहरू भइरहेको छ। त्यसमा भाटा लाएर खेद्छु, हामी ट्राइबलहरूलाई छु त एट्रोसिटी लाउँछु, भाटा लाउँछु। आज त्यो मानसिकता भोलि सिक्स सेड्युल भइसकेपछि कुनै नेतृत्वमा चाहिँ यदि सिक्स सेड्युलभित्र आयो भने गैर जनजातिहरू के गर्ने? के गर्ने? त्यो मानसिकता भएको नेता आयो भने खेदरो लाग्ने भाटा लाएर? त्यो नहोस्, भोलि कुनै प्रकारको खतरा नहोस्, आफ्नो माटोमा आफै सुकुम्बासी बन्नु नपरोस्, बाजेको जमिन बाउको जमिन आफ्नो नाममा ट्रान्सफर गर्नुमा असुविधा नहोस् भनेर म जम्मै गोर्खालाई ट्राइबल बनाऊ भनेर भनेको त होइन। त्यो पछाडि मागौँ न त जनजाति, के अरे सिक्स सेड्युल। तर अहिले त स्वीकार हुँदैन। अब यति साह्रो लागि परे यही विषयलाई लिएर त्यो एउटा सामसन भन्ने मान्छेले लेख्यो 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 लेख्यो, उसको नाममा एफआईआर भयो, ऊ हरायो। चारतिर एफआईआर भएपछि अहिले उसको फेसबुकमा कुनै प्रतिक्रिया छैन। अचानक सामसन तामाङको भर्सन 2 देखा पर्यो आज। भर्सन 2 चाहिँ खरसाङको निमा लामा सिक्स सेड्युलको विरोध गरेछ भने भाटा लाउँछु भन्यो आज मलाई पत्रकार सम्मेलन एउटा भिडियो बयान जारी गरेर। त सामसन तामाङको भर्सन 2 होइन। बजगाईँलाई भाटा लाउँछु भनेको त बजगाईँले त बोकेको 78% गैर जनजातिहरूको मुद्दालाई भाटा लाउँछु भनेको हो नि त निमा लामाले, जीएनएलएफले। योभन्दा असहनीय अरू के हुन सक्छ ल भन्नुहोस् त। यहीँबाट भन्छु, फेरि निमा लामाको कुराले स्पष्ट गर्यो, जुन 10 तारिक सिक्किमले जुन चाहिँ त्यो डिलिट गरेको थियो प्यारा, जुन चाहिँ मिटिङको कुरा आएको थियो, त्यो त सिक्स सेड्युलको लागि रहेछ त। अन्त उसले त उसको बयानमा त अलमोस्ट स्पष्ट गरेको छ त्यो कुरा। त्यसो अरू रेस्ट 78% जो जनजाति बनेका छैनन् उनीहरूको भविष्य के हुन्छ, कहाँ गएर टुङ्गिन्छ, उनीहरूको नानीहरूको भविष्य के हुन्छ, भोलि जन्मने शिशुहरूको भविष्य के हुन्छ? अनि जबरजस्ती हामीलाई थोपर्न खोजेको र मलाई भाटा लाउने भनेको। 10 तारिकदेखि विधानसभा छ, विधानसभा अगाडिसम्म म व्यस्त छु, म आउनु पाउँदिनँ खरसाङ। विधानसभा सकेपछि म यो दिन खरसाङ आउँदैछु भनेर जनतालाई जानकारी दिँदै म खरसाङ आउँछु। म तिमीहरूको गुन्डागिरी हेर्न चाहन्छु, मलाई कसरी भाटा लाउँदो रहेछ, मलाई खरसाङमा भाटा लगाएर देखाउनु हेर्न चाहन्छु म गुन्डागिरी, मलाई छोएर देखाउनु। मिडियामा आएर एउटा निर्वाचित जनप्रतिनिधिलाई बोल्ने यही हो तरिका, यही हो संस्कार घरले दिएको, यही हो तिमीहरूको राजनीतिक संस्कार। अनि यो पत्रले जब मलाई बतायो अन्तिमचोटि जनजाति कार्य मन्त्रालयको कि राज्यबाटै जानुपर्छ, मलाई कसले के आरोप लाउने लाउँदै गर्नु, म पश्चिम बङ्गाल विधानसभाको विधायक हो, अनि त्यो विधानसभाभित्रको लिडर अफ अपोजिसन मुख्यमन्त्री ममता ब्यानर्जी हो, अनि उनी राज्यको मुख्यमन्त्री हो र मेरो पनि मुख्यमन्त्री हो, मेरो जातिको पनि मुख्यमन्त्री हो, पहाडको पनि मुख्यमन्त्री हो। म अब यो अनुमोदन गराउनको लागि पश्चिम बङ्गाल सरकारलाई म भन्छु, म अनुरोध गर्छु तपाईँहरूले गरिदिनुहोस् भनेर, किन बार बार केन्द्रबाट यही आउँदैछ। अब मलाई कसैले रोकेर मतलब रोक्न सक्छ भने रोकेर देखाउनु। र अर्को चिज, मैले हिजो दार्जिलिङको विधायकको एउटा भिडियो बयान हेरेँ, त्यहाँनिर उनले थुप्रै कुराहरू गरेका छन् है। सबभन्दा पहिला त क्वालिफिकेसनका कुराहरू गरेका छन्। मैले धेरै अघि उनले मलाई सोधेका थिए यो बारेमा, म विधायक हुने बित्तिकै मैले भनेको थिएँ तपाईँले 3 इडियट हेरेर बुझ्नुहोस् है भनेको थिएँ। मेरो क्वालिफिकेसन सोध्ने भए डाक्टर दिनानाथ सिंहलाई सोध्नु। मेरो क्वालिफिकेसन सोध्ने भए 1989मा ट्रिनिडाडको एम्बेसेडर काशी आउँदाखेरि दक्षिण एसियाली मुलुकहरूको रिजनल इकोनोमीमाथि मैले बोलेको भाषण सुन्नु। मेरो क्वालिफिकेसन सोध्ने भए आऊ न मसँग गफ गरौँ। फिजिक्समा क्वान्टम क्वार्क कणहरूदेखि लिएर अध्यात्ममा त्यसको प्रयोग, यो क्वार्क कणहरूको क्वान्टमको जानकारी बृहदारण्यक उपनिषदतिर भएको, त्यसको आध्यात्मिक चर्चा अनि फिजिक्स मेटाफिजिक्स चर्चा गरौँ न। जान्ने जान्ने प्रोफेसरहरू लिएर आउँ, धेरै जान्ने जान्ने विद्वानहरू लिएर आउँ, गरौँ मसँग डिस्कस है। मेरो क्वालिफिकेसन जान्ने भए सिलगढीबाट कृति चक्र पाएका रमन तुलीसँग जानकारी लिनु, खोज्नु कहाँ छन् होइन। यस्ता थुप्रै भनेर साध्य छैन, साध्य छैन भनेर मैले सायद डाक्टर दिनाथ सिंहको नाम भनेको भने डाक्टर दिनाथ सिंहलाई सोध्नु होइन। यस्ता थुप्रै कुराहरू छन्। यो तपाईँको मस्तिष्कमा अटाउने कुरा होइन। फेरि फिजिक्सको कुरा गर्यो बजगाईँले, इकोनोमीको कुरा गर्यो भन्नुहुन्छ होला। केही पत्रकार साथीहरू लिएर मसँग घुम्नु जाउँ जङ्गलतिर, चाहे त्यो तराईको होस् कि पहाडको होस्, त्यहाँको औषधीय वनस्पतिहरूको बोटानिकल नामसहित त्यसको त्योभित्र के के प्रपर्टिजहरू छ त्यसको चर्चा गरौँ। कोही उद्भिद वेत्ता पनि लिएर जाउँ सँगै, गरौँ न।
बुद्धको शून्यवाद तपाईँलाई थाहा छ कि छैन? पाली भाषामा लेखेको शून्यम शून्य कथमस्तुको आभ्यन्तरको चर्चा गरौँ। तपाईँ बोन धर्म अस्ति एकपल्ट जलढकामा भन्दै हुनुहुन्थ्यो, तपाईँले शिक्षकहरूको विरोध गर्नेहरूलाई चाहिँ बनबोहरू यस्तो काम देखाउँदा बान छोड्नुपर्छ भने भन्दै हुनुहुन्थ्यो। त्यो भिडियो छ कतैदेखि मेरोमा छ। के हो बोनबो भनेको? आज तपाईँहरूले हाम्रो बोनबो हाम्रो भन्नुहुन्छ। बोन धर्मबाट बोनबो शब्द आएको। मस्ट के हो त्यसो भए? बोनसँग इन्टररिलेटेड होइन? अनि हाम्रो धर्म मस्ट होइन? राईहरूले मान्ने सुम्निमा पारवाङ किरातेश्वर के हो? उहाँहरूको बिजुवा धामी यता फेद लिम्बूको फेदाङ सबै बोनबाट आएको होइन? कसरी पेवा बनाउनुहुन्छ कुराहरूलाई? चर्चा गरौँ, चर्चा गरौँ। कुन विषयमा मसँग बात माने आउनुहोस् न। तपाईँ त धेरै पढेको, आमा तपाईँको डिग्री त कति हो कति बस्नु, चर्चा गरौँ। ज्ञानको कुरा गर्ने हो भने खोज्नुहोस् न, खोज्नुहोस्। मैले भने त तपाईँले थ्री इडियट हेर्नुपर्छ, बुझ्नुभयो? र तपाईँले चिठी लेख्नु भएछ है भर्खरै 4 तारिक अमित शाहज्यूलाई, गृहमन्त्रीलाई, urgent reminder on resumption of tripartite political dialogue for the Indian Gorkhas. त्यहाँ लेख्नु भएछ, through several public statements made by our honorable member of parliament Shri Raju Bistaji and widely reported by national and regional media, it was conveyed that the Ministry of Home Affairs was a convener tripartite dialogue in January 2005 between the Government of India, the Government of West Bengal and the stakeholders of the Indian Gorkha community to address our long pending problem. However, now that January has passed and February has commenced, the silence from the MHA on the crucial matter has begun to create an uneasy and unconducive atmosphere. भनेको तपाईँले कसैलाई विश्वास गर्नु भएन, सांसदलाई पनि गर्नु भएन, गृहमन्त्रीलाई पनि गर्नु भएन। अन्त यही कुरा मैले त विश्वास नगर्दाखेरि, यही कुरा मैले भन्दा एक वर्ष अगाडि भन्दा त तपाईँले त दिल्लीमा खिर पाकेको देख्नुभयो होइन? त्यति बेला खिर पाकेको देख्नेले अहिले लेख्ने यो चिठी लेख्ने आवश्यकता किन पर्यो? स्वीकार गर्नुहोस्, त्यति बेला तपाईँले ढाँट्नु भएको थियो भनेर। त्यति बेला बोलेको जम्मै कुराहरू झुटो थियो, स्वीकार गर्नुहोस्। अनि यहाँ जुन सांसदको कुरा उसले बोलेको पुगेन भनेर भन्दै हुनुहुन्छ तपाईँ। अब आउँदा नाच्ने तपाईँ नै हो, टिकट पाउँदा तपाईँ किन नाच्नु भएको थियो त्यो मलाई थाहा छैन, तपाईँ नै हो। कति दिन गुमराह गर्ने जनतालाई, कति दिन राजनीतिलाई एउटा नौटङ्की बनाउने हामीले? अनि जब तपाईँले आफ्नो स्टेटमेन्टमा एकजना उसको कुरा गर्नुभयो, के अरे अमृत, एडभोकेट अमृतको दिल्लीको, कि बजगाईँ त टाइपिस्ट थियो, संविधान लेख्ने त अमृत थियो, उहाँले कहीँ लेखेको छ होला, लेखे होला, लेख्न सक्छन् कसैले, तपाईँ पनि लेख्न सक्नुहुन्छ म मङ्गल ग्रह पुगेर आएँ भनेर, सक्नै हुन्छ, त्यसलाई कसले बाधा दिन्छ? तर म नामसँगै भन्दैछु, अहिले एसकेएम पार्टीभित्र मुख्यमन्त्रीको के सचिव छन् उनी, जेकब खालिङज्यू, उहाँ हुनुहुन्थ्यो, म थिएँ, एमएन दाहालज्यू हुनुहुन्थ्यो, दिल्लीमा अहिले विधायक हुनुहुन्छ छोरा आदित्य गोले, पढ्दै थियो, उसको रुम थियो, त्यो रुममा राति 3 बजीसम्म हामीले पार्टीको रेजिस्ट्रेसनको एफिडेभिटहरू बनाएको हो। अमृत छेत्रीज्यूलाई हामीले सिक्किममा यहाँ 5 माइलको घरमा, गोले साहबको घरमा एफिडेभिट गर्नको लागि चाहिँ बोलाएको एज अ लयर। यहाँ गरेको एफिडेभिट बिग्रेर पछि हामीले अब दिल्लीको स्ट्याम्प पेपर थिएन, अन्त यहाँबाट ब्ल्याङ्क पेपरमा माथि ठाउँ खाली राखेर चाहिँ एफिडेभिट बनाएर सबैलाई सही गराएर उहाँ गएर राति 3 बजीसम्म कलर जेरोक्स गरेर आदित्यको रुममा भोलिपल्ट इलेक्सन कमिसन बुझाएको। भोलिपल्ट म बिरामी भएर म इलेक्सन कमिसन गइनँ त्यो बुझाउनु, जेकब भाइ र एमएन दाहालज्यू जानुभएको थियो। तर त्यति बेला अब यो कुरा ढाँटेको जस्तो लाग्छ भने हेर्नुहोस्, त्यति बेला लगेको जुन चाहिँ माथि स्ट्याम्प पेपर नभएको ओरिजिनल एफिडेभिट सबै मसँग छ, सिग्नेचर लेखेको हेर्नुहोस् है, यो 100वटा छ है जम्मै ओरिजिनल, बुझ्नुभयो? अनि एकजना एफिडेभिट गर्न बोलाएको व्यक्तिले संविधान लेखे भन्छन्। अब संविधान लेख्दा म थिएँ, एमएन दाहालज्यू हुनुहुन्थ्यो, हाम्रो मन्दीप लामाज्यूले अङ्ग्रेजीमा बनाउनु भयो, त्यसलाई अङ्ग्रेजीकरण गर्नुभयो। हेर्नुहोस्, अब यो सत्यहरू लुकाएर लुक्दैन, के गर्नु?
नपढेको मान्छेले संविधान लेख्यो, सहयोग गर्यो, होइन? अनि जब जब जिम्बा जस्ता व्यक्तिहरूले मलाई छुन्छन्, मलाई चोट पुर्याउँछन्, मेरो इमेज टार्निस गर्ने कोसिस गर्छन्, त्यति बेला म झुटो त हुनु भएन, मैले कुरा सत्यापित गर्नु पर्यो, बजगाईँले बोलेको सत्य थियो भनेर। सत्यापित गर्नको लागि म यस्ता दस्तावेजहरू निक्लिन्छन्, म निकाल्न चाहदिनँ थिएँ त, यत्रो वर्ष निकालिनँ त मैले दस्तावेज, आवश्यकै परेन। अहिले पनि जति देखाउँदैछु यो टिप अफ the iceberg, तल आइसबर्ग ठुलो छ। अनि मेरो त कुनै बेला ध्वस्त पनि हुनसक्छ लाइब्रेरी, सबै डिजिटलाइज गरेको छु। वर्ल्डको कुनै कुनामा गयो भने पनि मेरो दस्तावेज निस्किन्छ मैले राखेको। हेर्नुहोस् है, अब आज एसकेएम पार्टीको स्थापना दिवस, आफूले जन्माएको नानी हो, म पनि एकजना प्रसव वेदनामा त्यो नानी जन्मिँदाखेरि त्यो सुत्केरी वेदनामा स्याहार्ने व्यक्ति, त्यसले गर्दा आफ्नो हातमा जन्मेको नानीको मायै लाग्छ। म यहाँबाट आज एसकेएम पार्टीको स्थापना दिवसमा शुभकामना दिन्छु। पुराना साथीहरूले मलाई चिन्छन्। त हेर्नुहोस्, स्थापना पछाडि हामीले जब तादुङमा कन्वे ग्राउन्डमा एसकेएम पार्टीको हेडक्वार्टर मुख्यालय खोल्यौँ, त्यो दिन त्यहाँ लाठीचार्जको घटना भयो। अब लाठीचार्ज गर्ने अधिकारी अहिले ठुला अफसर छन्। त्यो घटनालाई सुनिल जे मेथ्यू भन्ने लयरले ड्राफ्ट गरे दिल्लीबाट आएर, तर त्यो केस बनाउने मान्छे म, जम्मै फोटोग्राफ मैले कलेक्सन गरेको, सबै त भागारै भएको थियो, क्यामेरा मोबाइलहरू सबैको लिएर त्यसलाई एभिडेन्स बनाउने म हो। अनि त्यो फोटोहरूको फरेन्सिक रिपोर्ट तयार गर्ने पनि म हो, जुन चाहिँ द्विवेदी कमिसनको जुन रिपोर्ट छ, रिपोर्टमा रिफ्लेक्ट भएको छ। हेर्नुहोस्, आइसी द्विवेदी कमिसन थियो। अनि त्यति बेला लाठीचार्ज हुँदा धेरैजना घाइते भए, सबै त भागाले भाग, कसले बचाउने? त्यति बेला साहस गरेर ती घाइतेहरूलाई अस्पताल लाने, डाक्टर देखाउने व्यक्ति हो म। विश्वास लाग्दैन भने हेर्नुहोस् त, त्यति बेलाको एसटिएनएमको पर्चा, नाम हेर्नुहोस् है, डेट हेर्नुहोस् है, हो यो कतिजनाको नाम हेर्नु, हेर्नुहोस् थुप्रो छ यहाँ पर्चा यस्तो, हेर्नुहोस् है, यस्तो कतिवटा हेर्ने, थुप्रो छ। ए दुई चारवटा नाम तर नभन्नु, किन कसैलाई मैले यो गर्नु हुँदैन, आएर हेर्दा हुन्छ। र यो इतिहास हो, इतिहासलाई तपाईँले झुट्लाएर झुट्लिँदैन। यो टोटल केस बिल्डअप गरेँ मैले। अरू केसको फाइलहरू हेर्न चाहनुहुन्छ भने फेरि बिच्काउनुहोस् मलाई, फेरि देखाउँला। तर म आदरणीय मुख्यमन्त्री सिक्किम सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, वारी र पारीको सौहार्दतामा कहिले चोट पुग्नु हुँदैन। त्यसले गर्दा यसरी तपाईँको इमेज टार्निस गर्ने किसिमको वक्तव्यहरू र हामीलाई यसरी उक्साउने खालको वक्तव्यहरू दार्जिलिङको विधायकबाट भविष्यमा नआओस्। किनभने तपाईँले त जे भन्यो त्यही मान्छ उसले। उसले त भन्यो त तपाईँको त चरण अमृत पिउने भन्यो। सम्झाउनुहोस्, उसले नउकासोस्। उसको कारणले दार्जिलिङ र सिक्किमको सम्बन्ध बिग्रिन्छ, भोलि तपाईँको इतिहास बिग्रिन्छ, तपाईँको एउटा इमेज बिग्रिन्छ। त्यो नगर्नुहोस्, किन तपाईँलाई हामीले धेरै ठुलो सपना देखेर त्यहाँ पुर्याएको हो। बेसक आज तपाईँ र मेरो बिचमा सम्पर्क छैन, कतिपय कारण यो एनडिएको पार्टनर हुनुको कारण, अरू के के कारण हुनै सक्छ, त्यसलाई मैले सिरियसली लिएको छुइनँ नि त। तर यसरी उक्साउने वक्तव्यहरू किन आउँछ? रोक्नुहोस्, काइन्डली रोक्नुहोस्। हामीसँग काम गरेका साथीहरू नवराज भाइहरू सम्झाउनुहोस्। नवराज भाइ, तपाईँलाई याद छ, तपाईँले त मलाई एसकेएमभित्र काम गर्दाखेरि विश्वास गरेर तपाईँको इमेल आइडी र पासवर्डसम्म दिएको होइन, त्यो रेकर्ड पनि त मसँग छ। तपाईँले मेलमै पठाएको नि पासवर्ड मलाई, तपाईँको इमेल आइडी र पासवर्ड त्यो पनि छ मेरोमा, अहिले पनि छ, मैले डिलिट गरेको छुइनँ। सम्झाउनुहोस्, वारी र पारीको रिलेसन बिथोल्न नदिनुहोस् तपाईँले। अनि म सिक्किम सरकारलाई यो पनि बताउन चाहन्छु, म दार्जिलिङबाट एकजना इलेक्टेड हो, इलेक्टेड। तपाईँले दार्जिलिङलाई लिएर के निर्णय गर्दै हुनुहुन्छ कुनै बैठकहरू भने कमसेकम कुनै पनि माध्यमबाट त्यो मेरो संज्ञानमा होस्, मेरो जानकारीमा होस्, ताकि त्यो गलत बाटोमा छ भने म तपाईँलाई सुटुक्क भन्न सकौँ यो यहाँ गलत हुँदैछ भनेर। त्यो सही बाटोमा छ भने मैले या त मौन स्वीकृति या आन्तरिक एउटा सपोर्ट दिन सकौँ। तर जब तपाईँले एउटा विधायकलाई नै लत्याएर दार्जिलिङको पोलिटिकल इस्यु छुनुहुन्छ, मैले शङ्का गर्ने प्रशस्त ठाउँहरू हुन्छ, त्यो नगरिदिनुहोस् तपाईँले।
भविष्यमा यो प्रकारको वारी र पारीको सम्बन्ध बिग्रिने कामहरू नगर्नुहोस्। यस्ता धेरै कुराहरू छ मैले भन्नुपर्ने। अर्को कुरा मैले भन्दा भन्दै बिर्सेछु, यो छैटौं अनुसूची पहिला आउँदाखेरि मैले विरोध गरेँ भनेर अघि निमा लामाले भन्दै थिए है, भर्खरै अघि एउटा प्रेस बयानमा मलाई भाटा लाउने पनि कुरा गर्दै थिए छैटौंको विरोध गर्दा। हेर्नुहोस् है, अन्त यो त सामसुङ तामाङको भर्सन 2 भयो त, होइन? अब भाटा लाउने हेर्नुहोस् हो भने त आज सिक्स सेड्युल नभइकन एउटा खस समुदाय बिलङ गर्ने एउटा गोर्खा नेतालाई भाटा लाउने कुरा गर्नुहुन्छ भने भोलि सिक्स सेड्युल भयो भने के हुन्छ सोच्नुहोस् न, सोच्नुहोस्। अनि त्यो सिक्स सेड्युलमा हामी पनि ट्राइबल छौँ भने त पाएन नि त, होइन लाउन? म त्यही सुरक्षा त खोजेको। अनि उसले भनेछ पहिला मैले विरोध गरेको थिएँ भनेर। खोइ अब ऊ राजनीतिमा कहिले जन्मेको निमा लामा मलाई थाहा छैन, मैले त चुनावको बेलामा खरसाङमा भेटेको मात्रै हो। यो सिक्स सेड्युलको जम्मै पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको एभिडेन्स र रिपोर्ट हो। हेर्नुहोस् है, यो रिपोर्टमा कहीँ पनि मेरो नाम छ भने निमा लामाले देखाउनु। मैले कहिले विरोध गरेँ? मैले त्यति बेला विरोध गरिनँ, मैले अहिले गर्दैछु, विरोध होइन। पहिला जम्मै गोर्खालाई ट्राइबल बनाऊ अनि मात्रै सिक्स सेड्युल मागौँ भन्दैछु। त्यसलाई विरोध भन्छ? भन्छ? र 4 वर्षमा के गर्यो विधायकले भन्छ? निमा लामाले सोधेको। 9वटा प्रोसिडिङ निक्ल्यो अहिलेसम्म, मैले के गरेँ त्यहाँ पढ्नु। विधायकको काम सडक र पुल बनाउने होइन, तिम्रो घरमा सुविधा पुर्याउने पनि होइन। अनि विधायकले जो अलिकति विधायक कोष एउटा एमएलए फन्ड हुन्छ, दार्जिलिङ जिल्लामा सबैभन्दा हाइएस्ट काम गर्ने म हो, डिसी अफिस डिएम अफिसमा गएर खोज्नु के गरेको जवाब त्यहाँ पाउँछौ नि। जनतामा भ्रम नफैलाउनु अनि गुन्डागिरी नगर्नु, भाटा लाउँछु नगर्नु। कसरी भाटा लाउँछु त्यो म हेर्छु नि त, म आउँछु नि त खरसाङ, यो एसेम्ब्ली सकियोस् न, सबैलाई जानकारी दिएर आउँछु। तिम्रो पाइन हेर्छु नि त म भाटा लाउने। जाति बिथोल्ने काम नगर्नु, जाति टुक्राउने काम नगर्नु। सिङ्गो गोर्खा बाँचेको हुनुपर्छ, एउटा जात होइन। आज तिमीहरूको कारणले गर्दाखेरि हामी सँगै मिलेर बसेको तामाङ, राई, लिम्बू, गुरुङ, नेवार, छेत्री, बाहुन जति पनि हामी जम्मै कामी, दमाई, सार्की जति पनि छ, तिमीहरूको कारणले गर्दा आज विभाजन आउन आँटेको छ। त्यो देख्दैछौ त्यो लाइन। यसलाई रणभूमि नबनाऊ दार्जिलिङलाई। त्यसै त बिग्रिसकेको छ दार्जिलिङ, अझै कति बिगार्ने? माया लाग्दैन? भोलि तपाईँहरूको छोराछोरी यही माटोमा हुर्किनुपर्छ, त्यति त माया राख्नुहोस्। यो कुराहरू बुझ्नु, यी चिजहरूलाई रोक्नु। रोकेन भने यसले महाविनाश निम्त्याउँछ, असम्भावी एकदम निम्त्याउँछ। र यो प्रकारको वक्तव्यहरूमा पुलिसले पनि सोमोटोमा संज्ञान लिनु। एउटा विधायकलाई भाटा लाउँछु भन्ने हिम्मत एउटा व्यक्तिको होइन। यो भित्र कुनै ठुलो एउटा परिकल्पना छ, ठुलो परिकल्पना। त्यो परिकल्पनाभित्र खसहरूलाई मात्रै बिगार्ने सोचेको छ कि या अहिलेसम्म जनजाति नभएको सबैलाई बिथोल्ने सोचेको छ कि, यो खोजीको विषय छ। यो प्याटर्नमा काम नगर्नुहोस्, पटक्कै नगर्नुहोस्, घाटा हुन्छ है म भन्दैछु। तिमीहरू त सकिन्छौ, जाति मासेर जान्छौ।